कोरोना भाइरस बारेका 7 हल्ला जसले मानिसलाई बेचैन बनाउँदैछ। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस अहिलेसम्म संसारका 79 देशमा फैलिएको छ। जुन गतिका साथ यो भाइरस फैलिरहेको छ, वैज्ञानिकहरू भन्छन् त्यो भन्दा तीव्र गतिमा यो भाइरस बारेको अफवाह फैलिरहेको छ, जसका कारण मानिसहरू आतंकित भइरहेका छन्। विज्ञहरूका अनुसार त्यस्ता हल्ला झुटा दाबी, षड्यन्त्रको आशंका र गलत जानकारीमा आधारित छन्। सामाजिक सञ्जालले आगोमा घिउ थप्ने काम गरेको छ। यस भिडियोमा कोरोना भाइरसबारे चलेका 7 अफवाहलाई चिर्ने कोसिस गरेका छौं। हल्ला नम्बर 1, कोरोना भाइरस आफै पैदा भएको होइन, वैज्ञानिकहरूले ल्याबमा बनाएका हुन् भनेर हल्ला फैलिरहेको छ। तपाईले कतै न कतै पक्कै पढ्नु भएको होला, कोरोना भाइरस आफै पैदा भएको नभई वैज्ञानिकहरूले ल्याबमा बनाएका हुन्। चीनले जैविक हतियारका रूपमा कोरोना भाइरसको उत्पादन गरेको हो, जुन लिक हुँदा समस्या पैदा भयो। खास गरी चीन बाहिर यस्तो हल्ला छ्यापछ्याप्ती पारिएको छ। इन्टरनेटमा आउने हरेक कुरालाई आँखा चिम्लेर विश्वास नगर्नुस्, यो हल्ला मात्रै हो, यसलाई पुष्टि गर्ने प्रमाण केही भेटिएको छैन। त्यसो त चीनका सामाजिक सञ्जालमा यो भाइरस अमेरिकाले बनाएको चर्चा छ, त्यो पनि निराधार नै हो। अमेरिका र चीन दुवै देशका वैज्ञानिकहरूले दुवै थरीका हल्लालाई निराधार भनेका छन्। उनीहरू भाइरसको स्रोत पत्ता लगाउने कोसिसमा छन्। चमेरोबाट फैलिएको भनिए पनि पुष्टि भइसकेको छैन। हल्ला नम्बर 2, घरेलु विधिबाटै कोरोना भाइरसबाट बाँच्न सकिन्छ भन्ने हल्ला पनि बजारमा फैलिएको छ। कोरोना भाइरसबाट बाँच्न लसुन असाध्यै उपयोगी हुन्छ। धेरै पानी पिउँदा पनि कोरोनाबाट जोगिन सकिन्छ। कोरोना भाइरसबाट बाँच्ने हो भने नियमित गहुँतको सेवन गर्नु सबैभन्दा उत्तम। यस्ता कुराहरू फेसबुकमा छ्यापछ्याप्ती छन्, जसले मानिसलाई भ्रमित पारिराखेको छ। यी सबै हल्ला हुन्। लसुन, पानी वा गहुँत खाएर कोरोना भाइरसबाट बाँच्न सकिन्छ भन्ने प्रमाण कहीँ भेटिएको छैन। कसै कसैले त अझ शरीरमा अल्कोहल वा क्लोरिन छर्केर पनि भाइरसलाई मार्न सकिन्छ भनेका छन्। त्यो पनि अपुष्ट कुरा हो। यस्तो भ्रममा नपरेकै राम्रो हो। ब्लिच, इथानोल, क्लोरोफर्म लगायतका केमिकलमा भाइरस मार्ने गुण हुन्छ, तर शरीरको बाहिरी भागमा मात्र यसले प्रभाव देखाउँछ। कोरोना भाइरस शरीरभित्र छिरिसकेको रहेछ भने यस्ता केमिकलको प्रयोगले कुनै मद्दत गर्दैन। त्यस्ता केमिकलले उल्टै संवेदनशील अङ्गहरूमा क्षति पुर्याउन सक्दछ। सेनिटाइजर आदिले हात सफा गर्दा भने केही फाइदा अवश्य पुग्दछ। घरेलु विधिबाट कोरोना निको पार्न सकिन्छ भन्नु हल्ला बाहेक केही पनि होइन। अहिलेसम्म यस्तो भ्याक्सिन आविष्कार भएको छैन। वैज्ञानिकहरू अनुसन्धानकै क्रममा छन्। चिकित्सकहरूले भनेका छन्, रुगाखोकी लागेको वा ज्वरो आएको मानिससँग कम्तीमा 3 फिटको दूरीमा बस्नुहोस्। कम्तीमा 20 सेकेन्डसम्म राम्ररी मिची मिची हात धुनुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर वा पाखुराले नै भए पनि मुख छोप्नुहोस्। नियमित छोइराख्नुपर्ने सामग्रीको सतहलाई सफा गरिराख्नुहोस् र कोरोना भाइरसको लक्षण देखिएमा अस्पताल गइहाल्नुहोस्। हल्ला नम्बर 3, जतिखेर पनि मास्क लगाएर बस्नु पर्दछ। यसबारे चिकित्सकहरूले फरक फरक धारणा राखेका छन्। कहिले मास्क लगाउन भनेका छन् भने कहिले जरुरी नभएको बताएका छन्। अमेरिकाको State for Disease Control and Prevention CDC ले स्वास्थ्य मानिसले मास्क नलाउँदा पनि फरक नपर्ने बताएका छन्। त्यहाँका डाक्टर जेरेमी एडम्सको कुरा मान्ने हो भने ढंगले लगाइएन भने मास्कले उल्टै जोखिम बढाउन सक्छ। कोरोना संक्रमितहरूले भने मास्क लगाउनै पर्छ ताकि संक्रमण अरूलाई नफैलियोस्। त्यसबाहेक संक्रमितहरूको उपचारमा संलग्न चिकित्सक, नर्स तथा अस्पतालका कर्मचारीहरूले पनि मास्क लगाउनै पर्छ। CDC को सल्लाह छ, तपाईको घरमा कोही कोरोनाका कारण संक्रमित छन् वा कुनै सदस्यलाई यसको लक्षण देखिएको छ भने परिवारका अन्य स्वास्थ्य सदस्यले पनि मास्क लगाउनै पर्छ, अन्यथा मास्क लगाउनु पर्छ भन्ने छैन। काठमाडौँ जस्तो प्रदूषित सहरमा मानिसहरू उसै पनि बाहिरी फोहोर निस्कँदा मास्क लगाउने गर्थे। अहिले कोरोना भाइरसको हल्ला चलेपछि बजारमा मास्कको अभाव देखिएको छ। कालो बजारी सुरु भएको छ। हल्लाका कारण नेपालमा मात्रै होइन, संसारभर नै मास्कको हाहाकार भएको छ। फलस्वरूप संक्रमितसँग नियमित हेलमेल गरिराख्नुपर्ने स्वास्थ्य कर्मीहरूले समेत मास्कको अभाव झेल्नुपर्ने अवस्था आएको छ। हल्ला नम्बर 4, तातोले भाइरस मर्दछ। यो पनि केवल हल्ला मात्रै हो। तातोले कोरोना भाइरस मर्छ भन्ने कुरा तपाईले सुन्नु भएकै होला, अथवा अधिक तापक्रममा यो भाइरस बाँच्न सक्दैन भन्ने सुन्नु भएको होला। यो पनि हल्ला नै हो। विश्व स्वास्थ्य संगठन WHO ले भनेको छ, तातोमा हात सेकाउँदैमा भाइरस मर्दैन, उल्टै ताप पैदा गर्ने विभिन्न उपकरणमा हात सेकाउँदा विकिरणहरूले छालामा असर गर्न सक्छ। वैज्ञानिकहरू तातो र कोरोना भाइरसको सम्बन्ध सम्बन्धबारे कुनै निष्कर्षमा पुगिसकेका छैनन्। हल्ला नम्बर 5, इन्टरनेटबाट पनि भाइरस फैलिन्छ। चीनबाट आएका सामान छुनु हुँदैन। यो पनि केवल हल्ला मात्रै हो। कोरोना भाइरसबारे चलेको सबैभन्दा वाहियाती हल्ला यही हो। ढुक्क भएर इन्टरनेट चलाउनुहोस्, यो हल्लामा कुनै सत्यता छैन। WHOले भन्छ चीनबाट आएका सामान प्रयोग गर्न पनि हिचकिचाउनु पर्दैन, ढुक्क भएर प्रयोग गर्दा हुन्छ, यसबाट कुनै जोखिम छैन। यो साँचो हो कि वैज्ञानिकहरू कोरोना भाइरसले मानिसहरूलाई कसरी संक्रमित गरिरहेको छ भन्ने बारे अध्ययन गरिरहेका छन्, तर यसको चरित्रको विश्लेषण गर्दै उनीहरूले भनेका छन् यो भाइरस कुनै निर्जीव वस्तु वा सतहमा धेरै बेर जीवित रहँदैन। हल्ला नम्बर 6, केटाकेटीलाई केही हुँदैन, भाइरस सरिहाल्यो भने पनि ठुलालाई मात्रै हो। यो हल्लाले डुबाउन सक्छ। कोरोना भाइरसले उमेर हेर्दैन, जसलाई पनि संक्रमण हुन सक्छ। यो हल्ला यसकारण चलेको हुन सक्छ कि यो भाइरसका कारण ज्यान गुमाउनेको अधिकांश मानिस वृद्धा वृद्धा वा पहिलेदेखि नै बिरामी थिए। यसको मतलब यो कदापि होइन कि केटाकेटीलाई संक्रमण हुँदैन। केटाकेटीलाई संक्रमण भएको कैयौं उदाहरण छन्। चीनमा त झन नवजात शिशुलाई पनि संक्रमण भएको पाइएको छ। हल्ला नम्बर 7, भाइरस लागेपछि सकियो, संक्रमितको मृत्यु भइहाल्छ। यो पनि बिल्कुल नचाहिने कुरा हो। कोरोना भाइरसको विश्वव्यापी मृत्युदर 2% मात्रै छ। यसको अर्थको 100 जना संक्रमित मध्ये 2 जनाको मृत्यु हुने गरेको छ। बाँकी मध्ये केही उपचारत छन् भने केही निको भएर घर फर्किरहेका छन्। संक्रमितहरूमा खास गरी श्वास प्रश्वासको समस्या देखिने गरेको छ। रुगा, खोकी, घाँटी दुख्ने, टाउको दुख्ने र लगातार ज्वरो आदि यसका थप लक्षण हुन्। बलियो प्रतिरोधात्मक क्षमता भएका केही मानिसमा यस्तो लक्षण देखिए पनि आफै निको भएको समेत पाइएको छ भने कमजोर प्रतिरोधात्मक क्षमता भएकामा बढी असर देखिएको छ। अगावै श्वास प्रश्वासको समस्या भएकाहरूका लागि भने यो भाइरस घातक देखिएको छ। वैज्ञानिकहरू कोरोना विरुद्धको भ्याक्सिन बनाउन संघर्षरत छन्। सुरुमै भनियो 79 देशमा यो भाइरस फैलिएको छ। अहिलेसम्म 92,000 मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मृत्युदर 2% छ। 2% मृत्युदर पनि ठुलै चिन्ताको विषय बनेको छ। यस्तै यस्तै समाचार, मनोरञ्जन र थप जानकारीका लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोस्।
बेल आइकन थिच्न नबिर्सनु ल।